हामी दुईजना एक्लै छौँ। सिङ्गल लाइफ रक। धरानी थुक्पा खाएर चाहिँ जानुपर्ने हुन्छ। यही दिन लागेको है गाइस, कस्तो राम्रो लाग्यो। के को चम्चीले गाइस, हातले दिने हो। मेकअप मन्त्र स्टुडियो भनेर छ है, एस्थेटिक टाइपको के एकदमै। यो पसल चाहिँ हेर्नु न कति राम्रो, प्रिन्सेस ट्रिटमेन्ट फिल भइरहेछ। हेर्नु साथीहरू, nail extension, oh my god. Cheers guys. 17 Pro Max पठाइदिन्छन् होइन। हाई गाइस, नमस्ते, दर्शन अनि सेवा छ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If you are new here, then myself Elisa Limbu from Ilam. अनि म चाहिँ आफू फ्री भएको टाइममा भ्लगहरू गर्ने गर्दछु साथीहरू। र हजुरहरूले योभन्दा अगाडिको भ्लगहरू हेर्नुभएको छ भने चाहिँ हजुरहरू सबैजनालाई थाहा छ म कहाँ आएको थिएँ भनेर होइन। यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ म चाहिँ उता आन्टीको घर सङ्खुवासभा गएको थिएँ। अनि हिजो नै फर्केको हामी उता सङ्खुवासभाबाट। मैले भ्लग लिन्छु भनेको साथीहरू, म गाडीमा यति बिजोकले आइपुगेँ के भन्नु होइन, कहिले नमातेको। हिजो चाहिँ एकदमै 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 गाह्रो भएको थियो, त्यही भएर मैले भ्लग नै गर्न पाइनँ। सो या गाइज, अहिले चाहिँ हामी यहाँ धरान आएको छौँ। अनि धरान आइसकेपछि यति धरानी थुक्पा चाहिँ खानुपर्ने हुन्छ। ल, मेरो आन्टी चाहिँ यता हुनुहुन्छ। Hi aunty.
Hello.
कस्तो लाग्दैछ हजुरलाई? मिठो। सो यहाँ चाहिँ हामी अनलाइनबाट खोजेर आएको नि त, अनि रिभ्यूहरू पनि एकदमै राम्रो थियो, त्यही भएर यहाँ सावित्री दिदीको पसलमा आएको छौँ साथीहरू। अब चाहिँ गर्मी चाहिँ अलिकति गर्मी नै छ, त्यही पनि घर जानुभन्दा अगाडि धरानी थुक्पा खाएर चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। ल, हामीले खाना पनि केही खाएको छैनौँ, अब एकैचोटि पेटमा जाने भयो थुक्पा। सो let's see कस्तो छ ल। तपाईँहरू पनि आइसक्नु भएको छ होला कतिजना चाहिँ है। गर्मी चाहिँ त्यस्तो त्यस्तो धेरै गर्मी होइन, तर अब आफू पाहाडमा बस्ने भएर हामीलाई चाहिँ गर्मी नै लाग्छ होइन आन्टी?
खाएको टेस्ट दिइरहेको छु न।
ल ल ल, यता डिस्टर्ब नगरौँ, खाइरहनु भएको छ। अब पालो के को? पोर्क मोमो। Let's try है त, कस्तो रहेछ। म त अरूभन्दा नि लास्टै गर्मी भइसक्यो।
कस्तो रहेछ? नो डाउट, मिठो छ।
मिठो छ एकदमै। I don't do a food review, but मिठोलाई मिठो नै भन्नुपर्छ होइन त। फर्स्ट बाइट साथीहरू, तपाईँहरूको लागि पनि पोर्क मोमो। के को चम्चीले गाइस, हातले दिने हो। स्वाइँ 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 गरेर सेकेन्ड बाइट। मिठो। छोरी मान्छेलाई चाहिँ कि खाँदाखेरि एउटै कुराको मात्रै पिर हुन्छ, के भन्दाखेरि लिपस्टिक जान्छ भन्ने।
गयो के भयो त, बोकेर हिँडेपछि लाउँदा भइहाल्यो।
छ, ब्याकअपमा बोक्छौँ हामी जहिले। गाइज, हामी चाहिँ अब थुक्पा खाएर यसो पेट पूजा गरेर पनि अब हामी दिदीकोमा जान्छौँ। दिदी चाहिँ को भन्दाखेरि चाहिँ प्रीति दिदी। हजुरहरूले अगाडिको भ्लग हेर्नुभएको छ कि छैन थाहा छैन, जे होस् यहाँ धरानकै दिदी हो। अनि हामी चाहिँ अनलाइनबाट नै भेटेको हो साथीहरू। अनि उहाँको चाहिँ स्टुडियो छ। अब दिदी चाहिँ अब अहिले उता काठमाडौँ जानुभएको छ, अरू दिदीहरू हुनुहुन्छ। अनि निस्किराख न स्टुडियोमा भन्नुभएर चाहिँ उहाँको स्टुडियोमा गएर नेल एक्सटेन्सन गर्ने हो। बिफोर र आफ्टर देखाउँछु तपाईँहरूलाई। यस्तो गर्मी भयो कि।
यस्तै हो, आनन्द पो छ त नानी यतिको त।
म चाहिँ गर्मी भनेपछि साथीहरू यस्तो ज्वरो नै आउँछ कि पुरै।
मलाई त बानी परिसकेको छ हौ चैनपुरको गर्मीले गर्दा।
सो अब चाहिँ हामी खायौँ खायौँ खायौँ, अब यसो
लाग्यौँ।
यो खाएको त पचाउनु पर्यो, त्यही भएर चाहिँ हामी हिँड्दै हिँड्दै गएको नि।
अब हामी डेटिङमा गयो झरेर चाहिँ जिस्केको।
या, सिङ्गल है हामी, single. If you are ready to mingle आउनुहोस् भन्नु चाहिँ नभएको। साथीहरू, हामी चाहिँ यति यताउता कुद्यौँ है यो फ्लावरको लागि, बल्ल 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 भेटायौँ। अनि मलाई चाहिँ फ्लावरको बारेमा खासै नलेज पनि थाहा छैन। अब आन्टीको चोइस अनुसार नै यहाँ दिन लागेको छौँ। अनि यहाँ कुन पसल हो थाहा पनि छैन, जे होस् दाइले पनि यहाँ सजेस्ट गर्नुभयो।
यो फ्लावरको नाम के अरे दाइ?
एन्थोरियम।
एन्थोरियम रे। अनि यो छ होइन, अनि यो चाहिँ मैले चेन्ज गरिदिनु भनेको छु त्यो वाइट कलरमा। उफ, अब उता काठमाडौँमा हुँदाखेरि चाहिँ अप्सनै अप्सन हुन्थ्यो, प्लस सेरामिककोमा दिउँ भन्ने थियो मलाई चाहिँ, बट सेरामिकको पनि छ तर यस्तो छ कि, त्यही भएर मलाई अलिक मन परेन, त्यही भएर वाइटमा गरिदिनु भनेको छु।
ए होइन, ठिकै छ त, कुरा गर्नु न तपाईँको।
अब वाइट कलर त्यो प्लास्टिकमा दियो भने त त्यो फुट्दैन पनि त, पछिसम्म रहन्छ। अब सेरामिकमा भयो भने त फुट्ने चान्स पनि हुन्छ। सो त्यही भएर बल्ल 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 यहाँ भेटायौँ भनौँ न। अनि यस्तो गर्मी छ साथीहरू, म त कसम भनेको कि यति मलाई त यति गर्मी हुन्छ, म गर्मी भनेपछि त मलाई ज्वरो आउँछ कि। कस्तो राम्रो राम्रो फुलहरू छ हेर्नु न, आम्मामामामा कस्तो दामी के, हेर्नु न साथीहरू। फुलको नाम चाहिँ खासै थाहा छैन, यो चाहिँ थाहा छ मलाई, गोदावरी भन्छ यिनीहरूलाई चाहिँ, गोदावरी। अनि यो पनि थाहा छ, सयपत्री, कस्तो राम्रो। अन्त आँखा तिरिमिरी तिरिमिरी भयो त साथीहरू। भित्र रहेछ यो पसल चाहिँ, हेर्नु न कति राम्रो, हेरिरहनु जस्तो। अब यहाँबाट हामी उता दिदीकोमा जान्छौँ स्टुडियोमा, अनि त्यही मेरो एक्सटेन्सनको कामहरू छ, त्यस पछाडि फेरि उता रिलेटिभ्सकोमा बोलाउनु भएको छ। आज चाहिँ यताउता यताउता कुद्दा कुद्दै समय जाँदैछ साथीहरू। अनि भोलि चाहिँ घर फर्किने। दाइले उ यहाँ गइरहनु भएको छ, हेर देखाउँछु ल तपाईँहरूलाई। तपाईँहरूलाई पनि धरानतिर आउनु भएको छ अनि फुल चाहियो भने चाहिँ हेर्नु, यस्तो राम्रो राम्रो। अघि हामी गएकोमा चाहिँ खासै अप्सन थिएन नि त सुरुकोमा, यहाँ त कति राम्रो राम्रो हेर्नु न, आम्मामा
यो माटो चाहिँ के को हुन्छ, के को बनाउँछ माटो?
कस्तो राम्रो कि म त, ओ my God, हेर्नु
हो, कोकोपिटहरू चाहिँ किन्नुपर्छ होइन?
प्रिटी प्रिटी फ्लावरहरू छ, हजुरहरू जस्तै, म जस्तै चाहिँ भन्न मिल्दैन, हजुरहरू जस्तै प्रिटी प्रिटी फ्लावर। यही दिन लागेको है गाइस, कस्तो राम्रो लाग्यो। एन्जिला नर्सरी होइन। हजुर, हजुरहरू पनि धरानमा आउनुभएको छ र यदि कसैलाई फ्लावर गिफ्ट गर्न चाहनुहुन्छ भने यताउता धेरै नकुद्नु साथीहरू, यहाँ हाइवेदेखि अलिकति नजिक नै छ एन्जिला नर्सरी भन्दो रहेछ। You will get different option होइन, एकदमै धेरै अप्सन छ है फ्लावरहरूको चाहिँ। सो मैले चाहिँ यहीँबाट लग्नु लागेको ल। यहाँ हेर्नु न मेरो पसिना यस्तो गर्मी भइसक्यो गाइज। सो फाइनल्ली दिदीको स्टुडियोमा पनि आइसकेँ है। अनि अब दिदी त अघि नै भनिसकेँ उता काठमाडौँ जानुभएको छ, अनि पुनम दिदी चाहिँ बाहिर जानुभएको रहेछ। अनि यता देखाइल तिमीलाई, हाई, उहाँ चाहिँ प्रीति दिदीको बहिनी हो। अनि सो त्यही हो गाइज, नेल एक्सटेन्सन गर्न लागेको। मेरो नेल यस्तो छ, आफ्टर कस्तो हुन्छ देखाउँछु है। गाइज प्रोसेसिङ हुँदैछ एक्सटेन्सनको लागि, प्रिन्सेस ट्रिटमेन्ट फिल भइरहेछ। Tada guys, final done with my extension होइन। आफ्टर कति 2 आवर्स जति,
2 आवर्स होइन,
1.5 आवर भनौँ न, एकछिन गफ गर्दै मैले फेरि क्यामेरा चलाउँदै गरेँ नि त, त्यही भएर टाइम लाग्यो। अनि आन्टीले चाहिँ नगर्ने भन्नुभएको थियो, मेरो देखेर आन्टीलाई मनमा कस्तो थियो, मलाई पनि गरौँ गरौँवाला त्यो फिल भयो अरे कि, अनि त्यही भएर
कलर मात्रै लगाऊ मैले चाहिँ कलर।
कलर मात्रै लाउनु भएको। अनि हिजो चाहिँ आन्टीले यहाँ देखाइदिनु न, आँखा झिम्काइदिनु न परेली, आँखा झिम्का
अँ, जे पनि तिमीलाई देखाउनुपर्छ।
अनि भन्नु परेन यहाँ। अनि त्यही हो साथीहरू, मैले चाहिँ एक्सटेन्सन गरेँ होइन। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो एक्सटेन्सन गरेको, पहिला चाहिँ उता काठमाडौँमा गरेको थिएँ।
ए यो
अनि सरी तपाईँहरूलाई म यहाँ दिदीको स्टुडियो देखाइदिन्छु ल कस्तो छ भनेर। साथीहरू मेरो दिदीको स्टुडियो चाहिँ ठ्याक्क यालाम्बर चोकमा पर्छ होइन। अनि यो चोक भयो, हामी चाहिँ यताबाट आएको अघि। अनि ठ्याक्क यहाँ चाहिँ मेकअप मन्त्र स्टुडियो भनेर छ है मेरो दिदीको स्टुडियो। तर दिदी is not here होइन, प्रीति दिदी छिटो आउनु पर्यो यता होइन। अनि त्यही हो है।
Welcome to Makeup Mantra Studio. अनि यहाँ नै चाहिँ ल टेडी पनि एक्लै बसिरहेको रहेछ, म जस्तै एक्लै रहेछ यो पनि। केही छैन, हामी दुईजना एक्लै छौँ। सिङ्गल लाइफ रक साथीहरू। सो म हजुरहरूलाई देखाउँछु ल। यहाँ चाहिँ इन्डोर प्लान्टहरू छ, कस्तो राम्रोसँगले डेकोर गर्नुभएको रहेछ। अनि अस्ति नै ओपनिङमा बोलाउनु भएको थियो दिदीले, तर त्यति बेला I was in Kathmandu, so could not attend the opening भनौँ न, होइन। अनि त्यही हो, यस्तो छ एस्थेटिक टाइपको के, एकदमै त्यो हुन्छ नि, यो वालपेपरहरू, अनि त्यस पछाडि यो सोफाको यो हेर्नु न कलरहरू कस्तो एस्थेटिक टाइपको लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ मेकअप मन्त्र स्टुडियो भनेर लेखेको छ। अनि यता हुँदैछ स्टाफहरू सबैजना। त्यतिहरूलाई चाहिँ देखाउनु मिल्छ कि मिल्दैन? ल त्यही हो, जे होस् कहिलेदेखि आउने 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 भनेको थिएँ होइन, जुराएकै थिइनँ कि। अनि कस्तो फेरि के भन्दाखेरि हामी यता आयौँ, अनि दिदीको चाहिँ इक्जामले गर्दाखेरि काठमाडौँ जानुभयो नि त, त्यही भएर भेट भएन स्टुडियोमा चाहिँ। अब पछि अब दिदी काठमाडौँ आउनुभएको बेलामै भेट त भइरहेको हुन्छ अरू बेला पनि। सो त्यही हो, हेर्नु साथीहरू, नेल एक्सटेन्सन, my God भनेर एक्साइटेड फिल भइरहेको छु कि म चाहिँ, किनभने this is my just second time नि त। अनि म धेरै गर्दिनँ पनि कि, हाम्रो पाल्न पनि मिल्दैन नि त। अनि अहिले चाहिँ छुट्टीमा भएको बेला यसो गरिराखेको नि त। ल। क्या है? हजुर, तपाईँलाई पनि देखाऊँ?
कुन राम्रो?
यो।
यही?
अँ, यो राम्रो।
योभन्दा अलिकति गाढा छ बस्न नि।
गाइज, अहिले चाहिँ हामी यहाँ सपिङ गर्दैछौँ। कसको लागि भन्दाखेरि
आन्टीको लागि, अङ्कलको लागि,
आन्टीको लागि, अङ्कलको लागि, सबैको लागि है। अनि हामीले चाहिँ अघि दिउँसोतिर त अलिकति बिजी नै भयो होइन, स्टुडियोमा नै टाइम बित्यो धेरै त। त्यहाँ गफ गर्दा आन्टीको पनि अनि मेरो पनि नेल्स बनाउँदा। अनि हामीले चाहिँ सपिङ गरेको छौँ। के सपिङ भन्दाखेरि चाहिँ गर्मीको त्यो घरमा बस्दा लगाउने लुगाहरू, त्यो ठ्याक्क घन्टाघरको यता साइडमा के स्ट्रिट फुडहरू पाउँदो रहेछ। अनि त्यहाँ चाहिँ यस्तो होलसेलको कपडाहरू हुन्छ नि, हो त्यस्तो पाउँदो रहेछ। अनि गर्मीको कस्तो राम्रो राम्रो के हाफ प्यान्टहरू, के अरे गर्मीको के त्यो हुन्छ नि घरमा लगाउने एकदम कम्फी क्लोथ्सहरू थियो। अनि त्यही भएर चाहिँ धरान आएको बेला यसो लग्नु त पऱ्यो नि त होइन साथीहरू। त्यही भएर यहाँ अहिले चाहिँ यस्तो, त्यही भएर चाहिँ यहाँ अहिले यसो आन्टीको लागि चाहिँ अब स्यान्डल हेर्दैछौँ। आन्टीको चाहिँ फेरि खुट्टालाई दोष दिउँ कि चप्पललाई दोष दिनु हौ, साइजै नमिलेर। जब राति तब बुढी ताती भने जस्तो भएर साथीहरू, दिउँसो भए चाहिँ बिजी भयो, अनि बेलुका भएपछि सपिङ, अनि भोलि बिहान छुट्टिनु पर्ने दुवैजना। अब जति गर्नु छ सपिङ अब अहिले नै भ्याउने हो रातभरिमा। अब अहिले कति 7-8 बज्नु लागिसक्यो। हेर्नु न मेरो अनुहारै कस्तो यता र उता कुता फेरि सबै।
भ्लग पनि राति बनाउने अल्टर।
दिउँसो पनि बनाएको छ, तर त्यो प्रपर भ्लगै लाग्छ। दिउँसो त अलिकति त्यस्तै भयो नि त, बिजी भयो नि त गाइस, त्यही भएर अब यसो अब धरान आएको बेला यसो अलिअलि हल्का हल्का क्लिपहरू चाहिँ लिइराखेको नि त होइन साथीहरू। हामी चाहिँ यहाँ अहिले स्ट्रिट फुड खान लागेको है। आन्टीले चाहिँ कति पहिलादेखि नै, अस्तिदेखि नै स्ट्रिट फुड खाने भन्नुहुँदै थियो, त्यही भएर आज let's try it भनेर ल म पक्रिनु। तपाईँहरूलाई पनि फर्स्ट बाइट दिएँ ल। Cheers guys.
मासु त्यतिकै पनि मिठो, झन् धरानको यहाँको त एकदमै।
बिहानको त्यो सावित्री दिदीको पसलको त्यो मोमो पनि मिठो थियो, थुक्पा पनि मिठो थियो, यो पनि मिठो रहेछ। मैले चाहिँ धरानको street food first time try गरेको ल गाइस। मोमो पनि मगाएको छु।
वास्तवमा भन्नुपर्दा यहाँको नमिठो लाग्ने चाहिँ के छ होला?
अहिले कति 8 बजिसक्यो कि।
यस्तरी हेर्नु न, पुरै बजार लाग्दो रहेछ कि यहाँ स्टलहरूमा होइन।
चुटाउनलाई गाह्रो भयो कि के हो?
मिठो भयो, अचार पनि मिठो भयो। उतातिर नजर
खुवाइ त मरद छ त हौ, एलिसा मादन लिम्बूको खुवाइ मरद छ क्या।
मिठो।
Chicken wings. अब चाहिँ सबै यहाँको उठाउने टाइम भएछ। घन्टाघर। अब धरान कहिले आउँछौ तिमी?
अब
धरानलाई कतिको मिस गर्छौ?
धेरै मिस गर्छु। यहाँको मेन कुरा भनेको चाहिँ स्ट्रिट फुड मिस गर्छु। के थाहा, यतै बिहा गर्नु पनि सक्छु। हुन होस् होइन गाइस?
कोही ज्वाइँहरू हुनुहुन्छ भने सिङ्गल हो है, एलिसा मादन लिम्बू आउन सक्नुहुन्छ।
सिङ्गल।
हात माग्न उसको सगुन लिएर, लिम्बूको सगुन फेरि खतरा हुन्छ, सुँगुरको फिलाहरू चाहिन्छ।
मात्र 20 तोला सुन अनि एउटा ठुलो सुँगुर, त्यति भए पुग्छ।
सुन त अब त सम्झिनै पानी छम्किने। 20 तोला सुनको कति पर्छ? 60 लाख।
60 लाख। मलाई माग्नु आउनुको लागि 60 लाख रेडी गर्नु गाइजहरू। खानु। अनि यहाँ छ tower, clock tower. Oh my God, तर राम्रोसँग देखेको नरहेछ यस्तो पुरै। ल, यसलाई पनि लेग पिस दिन्छु म, मेरो भएको दिन्छु। ल खाऊ, मजाले खायो यसले। खाऊ ल, तिमी पनि खाऊ ल। मोमो पनि almost finished guys. You like it?
Yes, I like.
तपाईँ त आइरहनुहुन्छ, खाँदा भइहाल्यो नि पछितिर पनि। म चाहिँ खासै आउनु पाउँदिनँ साथीहरू।
म नै आउँदिनँ अब म आउट कन्ट्री हुन्छु अब 6 महिनापछि होइन, ढिलो भनेको 6 महिना, नत्र मिलेसम्म 1 महिनै पछि म गइहाल्छु।
कोरिया जाँदैछिन् कोही कोही, अनि मलाई 17 प्रो म्याक्स पठाइदिन्छन् होइन?
पठाइदिइहाल्छु नि, 3 लाख कमाइहाल्छु महिना।
ल लास्ट बाइट गाइस। मिठो मिठो भयो। कस्तो मलाई त के अरे त्यो हुन्छ नि काठमाडौँ जस्तो लाग्यो कि, यति रातिसम्म पनि 9 नै बज्न आँट्यो है। गाइस, अब चाहिँ हामी लगभग अलमोस्ट डन विथ एभ्रिथिङ भन्दा नि सपिङहरू त खासै त्यस्तो केही पनि गरिएन। जे होस् यही समरको लागि लुगाहरू चाहिँ किन्यो, घरमा बस्न लाउने लुगा भनौँ न। अब भाइलाई चाहिँ मैले एउटा सानो गिफ्ट पठाइदिन्छु भनेको छु। Let's see, stationery बन्द छैन भने त पठाइदिनु सक्छु, स्टेसनरी बन्द छ भने त सरी मेरो भाइ भन्दै सक्यो, त्यही भनेको। अनि अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। अनि त्यही हो, अब
कता छ अरे? यो लाइनमा होला हौ।
स्टेसनरीमा जानु छ, अनि पायो भने पायो, पाएन भने पाएन ल।